माइजू आइन डोली, पापा ल्याइन सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
कुनै स्पेसल हुन्छ नि?
स्पेसल, सबै स्पेसल दुवैजनाको लागि।
जी वर्डमा तपाईँ आफ्नै कार्टुन क्रुज या प्रदीपजी?
हजुर। बस बस रे।
प्रदीप मात्र भन्नुभएको छ नि त, त्यही भएर प्रदीप लामा। मलाई सजिलो यो।
बोइजमा प्रदीप, गर्ल्समा एन्जेला।
कति बाँकी उठ्नु?
So clever.
कस्तो गाह्रो हो नि त मलाई खोज्दा, कस्तो नहुने क्या।
Hard working.
मनदेखि या मुटुदेखि?
मनदेखि।
सक्यो भयो मेरो।
अघि हामी धेरै हाँसेर नि कस्तो गाह्रो भइरहेछ कि।
धेरै कुनै एउटा चुज गर्नुपर्दा?
म पनि जे पनि खाइदिन्छु।
जे पनि खाइदिनु।
हाम्रो सङ्गतले।
तर Film.
तपाईँलाई मन परेको film? Favourite food?
Sausage.
म तल गइसकेको कि यहाँ हेर्दै।
एनिथिङ खान पाए पुग्छ।
एनिथिङ, तर न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झिल्के कुमार, नबुझ्नेलाई दिनु कसरी सारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भन के छ बिचरा, डोली चढाइ लैजाऊ अब भएको उमेर, तारा बाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ, म त एक्लै बाउको छोरा, माइजू आइन डोली, पापा ल्याइ सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
क ख ग न त कहरा, फेरि फेरि एक्लै म त झिल्के कुमार, फेरि फर्किआए भन के छ विचार, तारा बाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ, म त एक्लै बाउको छोरा।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ अहिले ट्रेन्डिङमा रहेको गीत छ एउटा ताराबाजी लै लै भन्ने। त्यस गीतका सम्पूर्ण मेम्बर क्रुहरू हुनुहुन्छ यहाँ आज हामीसँग रमाइलो गर्नेवाला छौँ हामी। यहाँहरू सबैलाई स्वागत छ। नाम भन्छु म पहिला, कविताजी, एन्जिलाजी, प्रदीपजी, यहाँहरू
Thank you
Thank you Krishnaji,
तिनैजनालाई स्वागत छ।
Akarshak online, thank you.
Akarshak online टिभीलाई धेरै धेरै धन्यवाद तपाईँको टाइम।
अनि हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो तर्फबाट नमस्कार।
यस,
सर्वप्रथम म एन्जिलाजीलाई सोध्न चाहेँ, हजुरले गाएका हरेक गीत चाहिँ ट्रेन्डिङमा, के हो यसको राज?
जनता जान्न चाहन्छु।
जनता जान्न चाहन्छु।
यसको राज हजुरहरूको माया साथ, दर्शक श्रोताको माया,
Thank you so much, मलाई पनि क्रेडिट दिनुभयो त्यही भएर होइन। अनि
उहाँहरूको पनि हो नि भेरी हार्डवर्क।
एकदमै एकदमै सम्पूर्ण टिम नै एउटा चाहिँ टिमको नै फोर्स लाग्ने हुन्छ त्यसमा होइन। के छ, कस्तो छ अहिलेको प्रतिक्रिया, गीतको कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदमै राम्रो छ। अब 3 दिन पनि भएको छैन होइन, भ्युज पनि राम्रो गइरहेछ, ट्रेन्डिङमा छ र सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। अडियो त राम्रो नै थियो, अझ भिडियोलाई चाहिँ अझ बढी केही नयाँ गर्नु भएको छ उहाँहरूले होइन, त्यसलाई चाहिँ एकदमै राम्रो कम्प्लिमेन्टहरू आइरहेको छ कि म्युजिक भिडियोमा पनि यस्तो मेहनत अनि अब यस्तो नयाँ कन्सेप्ट भनेर सबैजनाको राम्रो फिडब्याकहरू पाइरहेको छौँ हामीले।
प्रदीपजीको सुनौँ न, कस्तो लागिरहेको छ अहिले?
एज अब उसले भनेको जस्तै एकदमै राम्रो भएछ होइन, सोचेको जस्तै राम्रो फिडब्याक आएको छ, कमेन्ट्सहरू सबै राम्रो छ, सबैजनाले मन पराउनु भएको छ। त्यही हो।
कविताजी के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदमै खुसी छौँ किनभने हामीले गरेको हार्डवर्क चाहिँ पे अफ भएको छ होइन। सबैजनाले एप्रिसिएट गरिरहनु भएको छ। Like 3 days complete भएको छैन होइन, त्यही पनि ट्रेन्डिङमा छ भिडियो, स्टिल हुन्छ नि, लाइक अझै बढ्दै गइरहेको छ। अनि we are very happy हुन्छ नि त्यो देखेर चाहिँ हामीले हार्डवर्क गरेको चाहिँ लाइक हामीले रिजल्ट पाउँदैछौँ है भनेर। सो हामी धेरै खुसी छौँ। सो के भयो मेरो
अघि हामी धेरै हाँसेर नि कस्तो गाह्रो भइरहेछ कि।
धेरै इन्टरभ्यू दिँदा दिँदा है थाकिसक्नु भयो क्या?
होइन, नै थाकेको छैनौँ हामी, यति खुसी छौँ, त्यो थाक्ने त कुरै छैन। त्यो हाँस्दाखेरि चाहिँ त्यो घाँटीमा अलिक त्यो
थ्रोट प्रब्लम छ
ओके, जस्तो यहाँभन्दा पहिला पनि धेरै म्युजिक भिडियोमा खेलिसक्नु भएको छ होइन, यसमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
अभियसली नेपालको कन्टेक्स्टमा प्रायः म्युजिक भिडियोहरूको एक्सप्रेसन, एक्टिङहरू फोकस हुन्छ होइन। यसमा चाहिँ हाम्रो ट्यालेन्ट, हाम्रो डान्सलाई फोकस गरेको छ। अनि भिडियोमा लाइक रोमान्सहरू त्यस्तो भन्दा पनि फुल अन डान्स देखाएको छ हुन्छ नि। हाम्रोभित्र के एबिलिटी छ त्यसलाई चाहिँ तिखारेर हामीले देखाएको छौँ कि यो चाहिँ हामीभित्र छ है भनेर। अझ हुन्छ नि नभएको कुरालाई पनि हामीले गरेर लाइक हुन्छ नि नयाँ कुराहरू ट्राई गरेर एक्सपेरिमेन्ट गरेर यो भिडियो गऱ्यौँ होइन। सो एकदम युनिक छ यो भिडियो, हजुरहरूले पनि देख्नु नै भयो होला। अनि त्यसपछि एकदम हार्डवर्क छ यसमा सबैजनाको होइन। अनि एकदमै लाइक अरू भिडियोहरू भन्दाखेरि चाहिँ यो चाहिँ एकदम डिफ्रेन्ट छ र त्यसैले त अहिले ट्रेन्डिङमा छ, सबैजनाको माया छ।
टिम कस्तो लाग्यो तपाईँलाई चाहिँ यो टिम?
एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो छ हुन्छ नि टिम त अब के भन्ने, त्यही त I'm blessed हुन्छ नि।
हामीलाई देखेर पनि थाहा पाउनु भयो अघिदेखि
यस्तो लाइक यस्तो टिम भएर यसरी लाइक काम गर्दै गयो भने त अभियसली होइन यो म्युजिक इन्डस्ट्री, यो Nepali film industry, music industry यति राम्रोसँग माथि पुग्छ नि, सबैजना
या टिमवर्क राम्रो हुनुपर्छ,
हो नि।
टिमवर्क यति राम्रो भएर।
हामी तिनजना मात्र होइन क्या, हाम्रो सबै एन्टायर टिम नै सबैजना यस्तै छौँ क्या हामी।
एकअर्कालाई हेल्प गर्ने। प्रडक्सन टिम जस्तो कि मेरो सेट जुन आर्ट डिरेक्टर हाम्रो दोर्जे, त्यस प्रकाशहरू भयो होइन, अनि हाम्रो मेकअप आर्टिस्टदेखि लिएर अनि कोरियोग्राफर अनि सिनेमाटोग्राफर, एभ्री वान क्या, सबैजना एकदमै मेहनती, सबैजना हार्डवर्किङ, सबैजनाले एकअर्कालाई सपोर्ट गर्ने, त्यही भएर नि यो बेस्ट निस्केको हो कि। So credit goes to all of us है, सबैजनाले नै यो क्रेडिट पाउँछ। त्यही भएर जे होस् राम्रो भयो।
यो टिम दोहोरिने सम्भावना कति छ?
एकदम धेरै छ, धेरै छ, हाई
धेरै छ है, हाई लेभलमा
भिडियोको लास्टमा तलपट्टि टु बी कन्टिन्युड भनेर पनि
लेभलमा। पार्ट 3 सायद आउन सक्छ, अब आउन सक्छ।
आउन सक्छ जो। हजुर चाहिँ अहिले चाहिँ अस्ट्रेलियाबाट आउनु भएको होइन, कति भयो
हजुर, 1.5 महिना
यो गीतकै सिलसिलामा कि अरू के?
भयो। गीतहरूकै।
पहिलेदेखि तपाईँ गीतमै, पहिलेदेखि नै यो मोडलिङ क्षेत्रमा या एक्टिङ क्षेत्रमा, कोरियोग्राफी क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो?
पहिलादेखि नै धेरै धेरै अगाडिदेखि नै जे होस् अब नाच्न थालेको त धेरै नै भयो होइन, तर भिडियो बनाउनको लागि चाहिँ भिडियो चाहिँ हामीले 3 इयर्स जस्तो भयो। जुन भारी त्यो डाँडामा हेर हाम्रो त्यो त्यहाँ कभर त्यो त्यहाँदेखि चाहिँ हामीले चाहिँ ल युट्युबमा नै काम गरौँ भनेर चाहिँ त्यसपछि चाहिँ स्टार्ट गरेँ मैले।
हजुर, यो सहकार्य कसरी जुर्यो, त्यो माहौल बताइदिनु।
यो सुनिल कटवाल हाम्रो सिङ्गर, मेल सिङ्गर हुनुहुन्छ सिडनीमा, अनि उहाँले मलाई अफर गर्नुभयो। त्यसपछि मैले कन्सेप्ट निकालेँ, त्यसपछि अनि 6-7 महिनापछि चाहिँ बल्ल बल्ल अब यो प्रोजेक्टको पाला आयो।
हजुर,
अनि म जस नेपाल आउँदाखेरि चाहिँ 3-4वटा प्रोजेक्ट गर्छु भनेर मेरो प्लानिङ थियो, अनि त्यो मध्ये चाहिँ यो एउटा पनि प्रोजेक्ट हो होइन। अनि फर्स्टमा अब यो प्रोजेक्ट गर्नको लागि चाहिँ अब जङ्गलको कन्सेप्टहरू थियो। अनि त्यसपछि हामीले कवितालाई भेट्यौँ, अनि सी वाज रेडी। एकचोटि मैले अफर भनौँ न भन्ने बित्तिकै सी वाज रेडी होइन टु वर्क विथ मी। अनि त्यसरी नै अनि उसलाई पनि भेटेँ, अब अभियसली ऊ त सिङ्गर थियो, सो उसलाई भेटेँ, यसरी नै जुऱ्यो हाम्रो भेट।
प्रायः चाहिँ फास्ट टाइपको गीत चाहिँ तपाईँले गाउनुहुन्छ होइन, कि स्टेजको लागि मात्र फोकस गर्नुभएको, अरू चाहिँ किन नगाउनु भएको?
जनता
कहिले चाहिँ जनता जान चाहिँ
होइन, नगाएको चाहिँ होइन, गाइरहेको छु मैले, तर नोटिस चाहिँ फास्ट बिटमा मात्र भइरहेको छ कि अब अहिले त्यस्तै चलिरहेको भएर पनि होला सायद होइन। अनि अब
प्याटर्न फलो गर्नुभएको होइन?
प्याटर्न फलो भन्दा पनि अब मैले गाएको, मैले सबै खालको गीत गाइरहेको छु, तर यस्तै खालको गीतहरूलाई चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ कि, अनि त्यो हुनाले अनि त्यही गीतहरू क्लिक भइसकेपछि त्यही नोटिस भइरहेको हो नि त सबैजनालाई। अब गोपी फिल्मको लोक बेसको गीत पनि गरेँ होइन, अनि मेरो हरपल तिमी रोमान्टिक सङ त्यो पनि गरेको छु। अरू कति गीतहरू यस्तो गाएको छु, तर अब दिलको भित्तैमा ओइ बस बस रे ताराबाजी लैले, अब सबै यस्तै गीतहरू मात्र रिजल्ट एकदमै राम्रो आएर नोटिस भएर पनि होला सायद।
के हामी चाहिँ रमाइलो गेम पनि खेल्छौँ होइन, सिरियस कुरा पनि भइरहन्छ, गीतको कुरा पनि भइरहन्छ होइन। तपाईँहरूलाई मैले पहिला प्रदीपजीबाटै मैले सुरु गरेँ है, दुईवटा मध्ये एउटा सिलेक्ट गर्नुहोस् होइन, कुन मनपर्छ होइन, हल्का के भन्छ नि त्यो एक्सप्लेनेसन पनि दिनुहोस् होइन।
के हो सेलेक्ट गर्नु पनि?
ऱ्यापिड फायर
ओके हजुर, ऱ्यापिड फायर राउन्ड नै हो, तर हल्का एक्सप्लेन गर्नुहोस् कि होइन,
एक्सप्लेन पनि गर्नुपर्ने
वाइ होइन, वाइ किन त
एकछिन वाइ होइन, हल्का थोरै। ओके स्टार्ट गरौँ, रेडी हुनुहुन्छ?
हजुर एकदम।
ओके, फुटबल या बास्केटबल?
मजा।
फुटबल खेल्थेँ पहिला, खेल्थेँ, इभन बास्केटबल पनि खेल्थेँ हामी, तर फुटबल चाहिँ अझ धेरै special.
किन होला, खेल्नुहुन्थ्यो कि स्पेसल तपाईँको लागि? Okay, chicken korma or chicken C momo?
Chicken momo, momo, always momo.
Chicken C momo. Okay, मनदेखि या मुटुदेखि?
मनदेखि।
मनदेखि है। फेसबुक या TikTok?
I would say TikTok, त्यहाँ धेरै फ्यान्सहरू हुनुहुन्छ होइन, माया गर्नुहुन्छ, so TikTok.
Okay, romantic movie or sentimental movie?
I think, yeah, I would go with comedy.
yeah comedy movie? Comedy.
Comedy.
Comedy, yeah.
Okay. Android iPhone?
iPhone.
Anmol yeah Pradeep?
Pradeep Khadka. Pradeep Khadka.
Okay, अब सिङ्गरमा सोधेँ है मैले, प्रमोद खरेल या शिव परियार, कुनै एउटा चुज गर्नुपर्दा विशेष लाग्ने?
Pradeep Lama अनि प्रदीप।
Both एकदमै legendary and respected singers. If I have to choose, then Pramod Kharel.
Pramod Kharel. Okay. Priyanka or Swastima?
Swastima Khadka.
Okay. Bhuwan KC yeah Shiv Shrestha?
Shiv Shrestha.
Cartoon Cruise या प्रदीप? तपाईँले सोधे यो चाहिँ के भन्न चाहनुहुन्छ?
Pradeep.
Pradeep. Okay. Sunrise or sunset?
I think morning is good, so sunrise.
Sunrise.
Yeah.
Okay. Lalmohan yeah Laddu?
Lalmohan.
Lalmohan. Okay. Milk tea yeah coffee?
Coffee.
Motivation book or novel?
Motivational book.
Okay. Veg or non veg?
Non-veg.
उहाँहरू दुवैजनालाई होइन कुनै खाना चाहिँ प्रिफर गर्नु पऱ्यो भने के खाना प्रिफर गर्नुहुन्छ?
हजुर, उनीहरूले जे दिए पनि खाइदिन्छ, जे दिए पनि खाइदिन्छ।
खाइदिनुहुन्छ? कुनै स्पेसल हुन्छ नि?
स्पेसल, सबै स्पेसल दुवैजनाको लागि।
ची वर्डमा तपाईँ आफ्नै डिस्क्राइब गर्नुपर्दा के गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, आफूले तिनवटा वर्डमा,
तिनवटा वर्डमा।
Describe yourself.
in three words, okay. I love myself, I think.
Okay.
Yeah.
तपाईँको आइकन या आइडल कसलाई मान्नुहुन्छ?
डान्समा एमजे, माइकल ज्याक्सन नै हो है।
Michael Jackson.
MJ नै हो।
तपाईँको फेभरेट फुड?
म पनि जे पनि खाइदिन्छु।
जे पनि खाइदिनु।
हाम्रो सङ्गतले।
तर फिल्म
तपाईँलाई मन परेको फिल्म? हजुर
नेपाली, हलिउड जे भए पनि हुन्छ।
हुन्छ,
धेरैवटा छ, तर I always repeatedly हेर्ने चाहिँ ट्रान्सफर्मर एकदमै हेर्छु म। ट्रान्सफर्मर, फास्ट एन्ड फ्युरियसको सिक्वलहरू पनि। यहाँ
ओके। तपाईँलाई नेपाली कुनै मुभीको होइन यो क्यारेक्टर चाहिँ मैले गर्नु पाए हुन्थ्यो भन्नुपर्दा होइन कुन चाहिँ चुज गर्नु छ? कुन फिल्म हेर्नु भएको छ? नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
प्रायः हेरि नै रहेको हुन्छु होइन।
यो रोल चाहिँ मैले पाएको भए मलाई चाहिँ सुट हुन्थ्यो कि म पनि गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा।
मलाई विपिन दाईले गरेको मुभीहरूको जे होस् उहाँको रोलहरू जे होस् हुन्छ नि।
हजुर, विपिन मल्ल दाइका।
विपिन Karki,
Pink card.
ए विपिन कार्की।
विपिन कार्की हजुर।
तपाईँको favourite holiday destination?
Nepal.
Nepal. ल म तिनवटा सोध्छु अब लास्ट चाहिँ तपाईँलाई। First date?
I can't remember. First date, I can't remember. Back in 12, I think, yeah, 13-14 वर्ष अगाडि होला त्यो।
अहिलेसम्म भएको छैन? ओके, सम्झन चाहनुहुन्छ।
एक्ज्याक्टली थाहा छैन, डेट त एक्ज्याक्टली थाहा छैन।
Okay, first celebrity crush?
First खासै छैन, म त्यस्तो हुन्छ नि, त्यस्तो कहिले नि त्यस्तरी कहिले पनि हुन्छ नि सोचिनँ मैले। सो फर्स्ट भन्दा पनि मलाई मनपर्ने छन् केही, तर त्यस्तो सेलिब्रिटी क्रस फर्स्ट त्यस्तो छैन।
फर्स्ट फाइट कसैसँग फाइट गर्नुभएको छ?
फर्स्ट फाइट म I think taekwondo खेल्थेँ पहिला सानोमा।
फाइट।
सो त्यति बेला तेक्वान्दो गर्दाखेरि थियो एकजना, नाम चाहिँ थाहा छैन मलाई उसको, सानो बच्चा बेला।
हजुर। ओके ओके, म अब एन्जिलाजीतिर जान चाहेँ।
Oh my God, it's my turn.
Are ready?
Yeah, I am.
Okay, football yeah basketball? Same question सोध्छु ल।
हो, अब सेम question.
Football, football.
Okay, chicken korma, chicken momo?
That's so easy for you guys now.
See momo.
मनदेखि मुटुदेखि?
मनदेखि।
फेसबुक या टिकटक?
फेसबुक चलाउँछु तर फेसबुक
टिकटक चलाउनुहुन्न? स्पेसल्ली फेसबुक लाग्छ। रोमान्टिक मुभी या कमेडी मुभी?
रोमान्टिक।
एन्ड्रोइड या आइफोन?
म एन्ड्रोइड नै युज गर्छु, सो एन्ड्रोइड।
अनमोल या प्रदीप?
Pradeep Lama.
या प्रदीप लामा। प्रदीप मात्र भन्नुभएको छ नि त, त्यही भएर प्रदीप लामा।
ओके।
मलाई सजिलो
प्रमोद खरेल या प्रताप दास?
I know the answer. Pratap Das.
Pratap is my good friend होइन, म प्रमोद दाई नै भन्छु, सिनियर हो नि त प्रमोद दाई।
ओके ओके, प्रमोद र शिव परियारमा?
यसो त हुँदैन नि त, यो एउटा मात्र म मान्दिनँ है,
त्यो हार्ट चाहिँ भन्नुपर्छ।
दुइटै। म एकजना चुज गर्न सक्दिनँ त, अघि चुज गरिसकेँ त प्रताप र प्रमोद दाईमा।
ओके, प्रियङ्का और स्वस्तिमा?
Priyanka the.
Okay, Bhuwan KC yeah Shiv Shrestha?
Bhuwan दा।
कार्टुन क्रुज या प्रदीपजी?
बस बस रे तारा मान्छे।
अघि मैले प्रदीप लामा भनिसकेँ नि त, कार्टुन ट्रियो।
हो।
ए, अघि मैले प्रदीप लामा भनेको छु नि त, अनि अघि भनिसकेको छु नि त प्रदीप लामा भनेर।
ओके, सनराइज या सनसेट?
सनराइज।
लालमोहन या लड्डु?
Lalmohan.
Milk tea या green tea?
Milk tea.
भन्दा याद आयो।
Milk tea, milk tea तर मैले खाएको छैन अहिलेसम्म।
तपाईँ ग्रिन टी खाँदै हुनुहुन्छ। मोटिभेसन बुक हो novel?
Motivation.
Okay, veg or non veg?
Veg भन्नाले अब म भेजिटेरियन त होइन, तर मलाई त्यस्तो एकदमै उ त्यो लाग्दैन कि ननभेज चाहिँ त्यस्तो
खाना चाहिँ
What do you eat usually?
ऊ चाहिँ हुँदैन।
दिनमा एकचोटि त ननभेज त खान्छ होला।
खान्छु, तर त्यस्तो एकदमै मन देख्दै त्यस्तो साह्रो हुँदैन भेज।
ओके, कुन खाना चाहिँ यहाँ दुवैजनालाई प्रिफर गर्नुहुन्छ?
ऊ चाहिँ के अरे रामेन, अनि उहाँ चाहिँ coffee, every time coffee.
Ramen.
Coffee fresh खानु।
त्यो खाना त होइन, तर मैले त्यसलाई लिइहालेँ कफी।
Look at his color.
थ्री वर्डमा यहाँ दुवैजनाको तपाईँले चाहिँ डिस्क्राइब गर्नुपर्दा
I coffee, bro.
दुवैजना
दुवैजनालाई एकैपटक ल।
एकैपटक त नै, म छुट्टा छुट्टै भन्छु नि।
आफूलाई पनि डिस्क्राइब होइन रहेछ त, क्वेसन चेन्ज गरिदिरहनु भयो क्या फर्स्टमा सेम क्वेसन नि।
होइन, यो चेन्ज गर्नुभएको छ, That's fine, केही छैन।
अनि
That's interesting है, एउटा क्वेसन्स भन्दा त
ऊ एकदमै के भन्छ अरे हार्डवर्किङ छ होइन, एकदमै हार्डवर्किङ।
थ्री वर्ड्स, थ्री वर्ड्स,
अनि त्यस पछाडि हार्डवर्किङ म भन्दैछु हार्डवर्किङ।
थ्री वर्ड्स भनेको हार्डवर्किङ लाइक हुन्छ।
अनि हुन त
अनि एउटा सेकेन्ड वर्ड भइसक्यो अनि पनि
त्यस्तो होइन क्या, हार्डवर्किङ छ, लभिङ, अनि त्यसपछि केयरिङ, कस्तो केयर गर्छ,
केयरिङ।
ओके,
दिदी जस्तो हुन्छ भने कहिलेकाहीँ म दिदी हो है, ऊ मेरो बहिनी हो, तर लाइक
मेरो खोइ त थ्री वर्डमा डिस्क्रिप्सन
अन्त त्यो हेर्नु
दिदी
होइन।
सक्नुहुन्छ म बुढी देख्छु
कृष्णजी, उहाँ तपाईँले सोध्नु भएको थियो नि उहाँ
है। अनि उहाँ चाहिँ है सेम हार्डवर्किङ, केयरिङ पनि त्यस्तै, अनि एकदम रेस्पेक्ट पनि गर्नुहुन्छ, अनि मोटिभेट पनि गर्नुहुन्छ।
रेस्पेक्टिभ
ए कति धेरै छ, तिनवटा त कम हुन्छ मलाई।
कम हुन्छ। ओहो, स्पेसली त्यो है। तपाईँको आइडल या आइकन कसलाई मान्नुहुन्छ?
पर्सनल एकजना हुनुहुन्न, मैले पहिले एकदमै नारायण गोपाल अनि अरुणा लामा, तारादेवी उहाँहरू सबैजनाको गीतहरू एकदमै सुन्थेँ। एकजना नै भनेर छैन, अब एकजना नै भनेर चाहिँ हुनुहुन्न।
तपाईँलाई मन परेको कुनै फिल्म
फिल्म म त्यस्तो एउटा भन्ने त्यो या ऊ नै हुँदैन भने कुन चाहिँ भन्नु, म जति हेरे पनि कहिले पनि कति आइरह भन्ने नहुने चाहिँ विवाह फिल्म।
स्पेसल लाग्ने हुन्छ नि फिल्ममा? विवाह फिल्म तपाईँलाई मनपर्छ? सायद
धेरै छ। Shahid Kapoor, my god, he is my favourite, I love him.
मैले फेभरेट फुड सोधेँ?
छैन।
Favourite food
sausage
म तल गइसकेको छु कि यहाँ आउँदै।
एनिथिङ खान पाए पुग्छ।
एनिथिङ, तर एनिथिङ त्यस्तो फेभरेट जे पनि खाइदिन्छु।
फेभरेट छैन?
हजुर, ससेज।
फेभरेट छैन? ससेज।
हजुर।
ओके,
खाना पाए पुग्छ।
अब म तिनवटा सोध्छु है त।
Okay.
First date.
First date, म डेटै गएको छैन साँच्ची नै, सिरियसली।
त्यसमा फर्स्ट भेट भन नि त, डेट नभन।
भेट त अब स्कुलमा त्यो कोहीसँग लाइक अब कोही राम्रो लागेको त्यस्तो त स्कुल लाइफमा थियो, तर त्यस्तो डेट नै भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड डेट त्यो एक्सपिरियन्स चाहिँ गरेको छैन अहिलेसम्म।
डेट गएको छैन।
First celebrity crush?
Shahid Kapoor.
First fight कोहीसँग लड्नु भएको छ, फाइट गर्नुभएको छ
बहिनीसँग।
आफ्नो बहिनीसँग? ओके, रमाइलो खेल्नुभयो। नेक्स्ट कविताजी हुनुहुन्छ हामीसँग।
फुटबल या बास्केटबल?
कविताजीसँग फुटबल या बास्केटबल?
म दुइटै खेल्थेँ तर मलाई बास्केटबल मनपर्छ।
बास्केटबल मनपर्छ। अनि चिकन कोर्मा, चिकन मोमो?
अभियसली चिकन सी मोमो।
मनदेखि मुटुदेखि?
मुटुदेखि र मनदेखि बुझेँ होइन, सिरियसली होइन, मन एउटा, मन र मुटु दुइटै एउटै होइन र?
मन मुटुदेखि नै।
एउटै हो।
होइन होइन,
होइन भन्छ नि कसैले मलाई मनदेखि मनपर्छ, कसैलाई मुटुदेखि मनपर्छ भन्छ नि, तपाईँलाई चाहिँ वास्तवमा के लाग्छ त्यो भन्नु?
दिमागदेखि।
दिमागदेखि। ओ, दिमागदेखि पनि लेख्नु पर्ने है।
दिमाग, ओ दिमाग, God bless you.
Excuse me.
Okay, Facebook yeah TikTok?
Facebook obviously. टिकटकमा communicate गर्नु पाउँदैन, it's only त्यो भिडियोहरू। फेसबुकमा भए धेरै कुराहरू हामीले गर्नु पाउँछौँ अनि एकदम युजफुल पनि छ टिकटकभन्दा।
त्यो च्याटिङ
सो फेसबुक is senior नि त टिकटकभन्दा।
ओके, रोमान्टिक मुभी या comedy?
Obviously comedy.
Android हो iPhone?
I'm using Android. Same question, this same answer. So
Okay, Anmol yeah Pradeep?
Pradeep.
Pradeep Lama.
Okay, Pramod Kharel yeah Shiv Pariyar?
लाइक त्यस्तो सिङ्गिङ नलेज चाहिँ छैन है, अनि गीत पनि म त्यति सुन्दिनँ, तर एकदम रेस्पेक्ट गर्नुपर्ने सिङ्गरहरू हुनुहुन्छ उहाँ नेपाली इन्डस्ट्रीको। सो अभियसली प्रमोद खरेल,
एउटा थप्छु है म, एउटा थप्छु। एन्जिला वा विष्णु माझी?
विष्णु माझी,
अभियसली एन्जेला दिजु, विष्णु माझी होइन, यस्तो like she is a legend होइन।
Vishnu Majhi
विष्णु माझी उहाँ भनेको लाइक लेजेन्ड हो, अनि म्युजिकको हिसाबले सी is legend होइन, तर कम्पेयर गर्नु मिल्दैन क्या, that's why अहिले म ताराबाजीमा छु नि त।
म्युजिकको हिसाबले चाहिँ
Pradeep behind you.
Pradeep या एन्जिला रे क्वेसन यताबाट आएको।
प्रदीप या एन्जिला?
बोइजमा प्रदीप, गर्ल्समा एन्जेला।
कति बाँकी हुनुहुन्छ?
So clever.
So clever. Okay, Priyanka or Swastima?
Priyanka Karki ma'am,
Okay, Bhuwan KC या Shiv Shrestha?
Raj Hamal.
Savage. Da-da-da-da-da. Tang, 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 tang.
Oh,
होइन, what if मलाई लाइक त्यो अप्सनभन्दा अर्को अप्सन मनपर्छ भने त्यो त
obviously.
There was no options, right, about it.
Okay.
होइन, लाइक मलाई
It was just Bhuwan KC and Shiv Shrestha.
Like मैले उहाँहरूको त्यस्तो के भन्ने हो, ए Okay
I understand you.
Okay, Cartoon Cruise या प्रदीप जी यहाँ हुनुहुन्छ।
That's fine.
स्लट
त्यो मेरो वाला देऊ न सेभेन।
यो पनि दामी।
होइन, to be honest, no, not hard at all होइन।
It's so hard for you. These ask hard for
टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ म डान्सको ब्याकग्राउन्डबाट हो होइन, म डान्स मात्र गर्छु। सो बियोइङमा मलाई त्यति नलेज पनि छैन, उहाँहरूले गरेको चाहिँ मनपर्छ होइन, तर डान्स हेर्दाखेरि चाहिँ obviously I choose the next
okay, next भन्नाले?
The next Pradeep Lama.
Pradeep Lama, किनभने उहाँ प्रदीप लामा मात्र पनि होइन नि त, उहाँ त
Okay.
The next.
The नेक्स्टको लिडर पनि हो। So the next crew, dancing crew.
Sunrise or sunset?
मलाई चाहिँ सनसेट मनपर्छ, मलाई डिम लाइटहरू मात्र मनपर्छ, हाई लाइट त्यस्तोहरू मन पर्दैन। सो सनसेटको गोल्डन our हुन्छ नि, I love that.
Okay, Lalmohan या लड्डु? खतरा तरिकाले दिनुपर्छ आन्सर। ओके, दुवै मनपर्छ।
दुइटै मनपर्छ,
मिल्क टी या ग्रिन टी?
दुइटै खान्छु।
मोटिभेसन बुक वा नोभल?
अभियसली नोभल, मोटिभेसनभन्दा नोभलबाट धेरै मोटिभेट हुन्छु म चाहिँ।
ओके, भेज हो नन भेज?
जीवनबाट बोथ।
But
मैले चाहिँ खानेकुरा मलाई
यहाँहरू दुवैजनालाई खाना प्रिफर गर्नुपर्दा कुनै खाना?
ससेज, मोमो।
उहाँ मोमो।
यस,
ओके, तपाईँको आइडल या आइकन?
I don't mind.
यस्तो स्पेसिफिक म यहीबाट चाहिँ लाइक मोटिभेट भएको भन्ने चाहिँ छैन होइन। आइडल आइकन ल जुनै मान्छेबाट पनि म मोटिभेट भइरहेको हुन्छु, जुनै मान्छेलाई पनि लाइक त्यहाँबाट म लिइरहेको हुन्छु। एउटा स्पेसिफिक यो चाहिँ छ मेरो गड, लाइक यसले गर्दाखेरि म मोटिभेट भएको त्यस्तो चाहिँ छैन। म जो इभन लाइक सानो बच्चाहरू देखोस्, केही कुरा मैले सिक्नु पाउँछ भने म त्यो कुरा मोटिभेट हुन्छु, लिमिटेड छैन।
ओके, तपाईँको फेभरेट फुड?
एभ्रिथिङ खानु पाए पुग्छ साँच्चै।
तपाईँलाई मन परेको फिल्म?
मन परेको फिल्म एनिमेटेड मुभी जुनै पनि मनपर्छ,
जुन पनि।
लाइक एनिमेटेड होस् होइन त्यो मुभी जुनै पनि मलाई हेर्नु मजा आउँछ कि, लाइक एकदम एक्सन टाइपको मुभीहरू।
ओके, तिनवटा क्वेसन सोध्छु म लास्टमा होइन। फर्स्ट डेट सम्झिन सक्नुहुन्छ?
गएको छैन, गएको छैन।
छैन? अझै पनि सिरियस छैन।
कस्तो अझै पनि भनेको र सिङ्गल डेट जानु मिल्दैन, अब पार्टनर पाएको छैन।
First celebrity crush?
Celebrity crush चाहिँ लाइक त्यस्तो वाउ टाइपको चाहिँ कोहीसँग भएको छैन होइन, तर नेपाली इन्डस्ट्रीमा चाहिँ भन्नुपर्दा, किनभने यही इन्डस्ट्रीमा छ नि त, सो लिनु पर्दाखेरि अनुविक्रम शाहीको पर्सनालिटी चाहिँ एकदम मनपर्छ।
First fight?
Obviously I used to play wushu होइन, अनि त्यसमा चाहिँ सान्सु थियो, अनि इन्डो च्याम्पियनसिप भएको थियो इन्डियासँग, अनि त्यतिखेरको फर्स्ट फाइट थियो बच्चा बेला।
बच्चा बेलामा। ओके, एकदमै रमाइलो खेल्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई चाहिँ?
ए मलाई थ्री वर्ड डिस्क्राइबै दिनु भने
ए अब त किन छुटाउनु भएको? हामीलाई डिस्क्राइब गर्नु परेन उसले 3 वर्डमा।
ओके, थ्री वर्डमा डिस्क्राइब गर्नु पर्दा
हजुर बिर्सिनु भइसक्यो, सक्यो।
अब भन्नुपर्छ अरे
अब भन्नुहोस्,
ए आफूले आफूलाई हो,
डिस्क्राइब गर्नुहोस्,
आफूले आफूलाई हो।
होइन।
थ्री वर्डमा डिस्क्राइब गर्नुपर्दा मैले सोधेको छु क्या विशेष यहाँहरू दुवैजना।
कसलाई? हजुरलाई?
मलाई कस्तो लाग्यो ल भन्नुहोस् त्यसो भए।
हजुर म दुईजनालाई भन्छु ल, अनि चिन्छु नि त म हजुरलाई त भर्खर इन्टरभ्यूमा चिनेँ होइन, अनि
Three words.
Okay okay.
त्यसपछि loving and then motivative person, loving motivative, अनि त्यसपछि केयरिङ, अनि he is very respective person, अनि त्यसपछि he caring person, he care everyone हुन्छ नि, लाइक ब्रदर एन्ड सिस्टर के, आफू चाहिँ ठुलो बन्नुहुन्छ, सबैलाई सानो पारेर हुन्छ नि, यो मेरो बच्चाहरू हो भन्नुहुन्छ कि सबैजनालाई। अनि अर्को एउटा चाहिँ कस्तो गाह्रो हो नि त मलाई खोज्दा, कस्तो होइन क्या।
Hard working.
Loyal.
Okay, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो गेम?
अति नै एकदमै रमाइलो, अति नै।
रमाइलो लाग्यो? Okay,
Something new, I think. अरूभन्दा समथिङ न्यू.
तपाईँको तारा बाजी लै लै गीत अब फेरि नेक्स्ट टाइम पनि दोहोरिनेवाला छ होइन? पार्ट 2 बन्ने, पार्ट 3, यस खोस् पार्ट 3मा हामीले फेरि इन्टरभ्यू लिन पाऊँ होइन? यहाँहरूको गीत अझै के भन्छ ट्रेन्डिङ अझै वानमा पुगोस् होइन,
Thank
Means a lot
शुभकामना मेरो
you, thank
that means a lot.
तर्फबाट।
Thank you so much.
you.
अनि अन्त्यमा तपाईँहरूका दर्शकहरू, तपाईँका फ्यानहरू, तारा बाजी लै लैको टिमबाट चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले? Okay
First of all, thank you so much. लास्टसम्म हाम्रो इन्टरभ्यू हेरेर बस्नु भयो। केही कतै हामीले गलत कुराहरू बोलेको होला ऱ्यापिड फायर राउन्डमा, किनभने we have to choose ones हुन्छ नि त, अनि त्यस कारणले गर्दाखेरि सरी भन्न चाहन्छौँ हामी सबैजना। इफ केही नराम्रो लागेको भए माफी दिनु होला, किनभने हजुरहरूको मायाले गर्दा it's a fun game होइन, सो लाइक सिरियसली
It's a game. It's a fun game.
Don't take it seriously.
नलिदिनु होला। अनि हजुरहरूको मायाले नै हामी यहाँ छौँ होइन, हजुरहरूको मायाले नै अझ अगाडि बढ्ने हौसला मिल्छ हामीलाई। सो यसरी नै माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। र हाम्रो नयाँ गीत आएको छ तारा बाजी लै लै, सो त्यसलाई अझै धेरै माया गरिदिनु होला। हजुरहरूको साथ र मायाको अपेक्षा राखेका छौँ। Thank you.
Okay
सबैभन्दा पहिला चाहिँ आकर्षक अनलाइन एन्टायर टिम र हजुरलाई thank you so much,
A thank you so much.
thank you so much. र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि अब त्यो शब्दले भनेरै पुग्दैन, यति धेरै साथ सपोर्ट माया दिनुभएको छ, त्यसको लागि thank you so much. यहाँहरूको माया साथ सपोर्टको अझै पनि एकदमै धेरै खाँचो छ, यसरी नै माया गरिदिनुहोस्, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्। तारा बाजी लै लै हेर्नु भएको छैन भने प्लिज एकचोटि हेर्नु र कस्तो लाग्छ फिडब्याक कम्प्लिमेन्ट दिनु होला। र सम्पूर्ण एन्टायर अडियो भिडियो सम्पूर्ण टिमलाई पनि thank you so much भन्न चाहन्छु तारा बाजी लै लै।
okay Pradeep,
Same कुराहरू होइन, जहिले पनि त्यही नै हुन्छ, तर अब अपर्च्युनिटी पाएको छ किन मिस गर्ने होइन। सो आकर्षक अनलाइन टिभीको मार्फत फर्स्ट त तपाईँहरूलाई एकदमै धेरै thank you Krishnaji, त्यसै गरी हाम्रो उहाँलाई पनि, अनि सबै टिम सरी, अनि मलाई सिरियसली नै सबै हाम्रो तारा बाजी टिमको सबै मेम्बर्सहरू जहिले पनि मिस हुन्छ। So thank you first of all मेरो टिम, प्रडक्सन टिमदेखि लिएर सबैजनालाई thank you so much. हामी जहिले पनि जहाँ पनि इन्टरभ्युजहरूमा जान्छ तर we miss you always होइन। अनि thank you so much सबै भ्युवर्सहरूलाई। अहिलेसम्म तारा बाजी लै 3 डेजमा ट्रेन्डिङ 11, 12 त्यस्तोमा छ, plus already half million cross भइसकेको छ views. So that means great achievement. तपाईँहरूको माया एकदमै हामीले पाइरहेका छौँ, कमेन्ट्सहरू एकदमै राम्रो छ। Thank you so much. यस्तै माया साथ जहिले पनि दिनु होला। त्यही हो, thank you so much.
At last तपाईँहरूलाई होइन धेरै धेरै शुभकामना, हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much दाइ, हामीलाई पनि टाइम दिएर हाम्रो Interview लिइदिनु भयो, हाम्रो कुरा दर्शक सामु राखिदिनु
Thank you. हो नि,
Yeah, thank you.
भयो। Thank you.
Okay, thank you so much.
thank you, thank you.